कहाँबाट आयो हे हजुर यो रमाइलो ठाउँ। सानोमा गयो भने कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
साँच्चै हो,
अलिक चटपटे हुनुहुँदो रहेछ तपाईँ।
खोर्सानी जस्तो, खोर्सानी र पिरो है।
त्यस्तो हुँदो रहेछ,
धन्यवाद छ।
जिरो
कस्तो
छिट्टो हुनुहुँदो रहेछ, छिट्टो।
खोर्सानी, जिरो खोर्सानी धेरै पिरो।
एक नाच्ने पनि मन लाग्यो भनेर, नाच्न मन लाग्यो भनेर।
कमेडी नै हुनुपर्ने प्लस आइडल नै हुनुपर्ने मान्छे हुनुहुँदो रहेछ।
अनि भाउजूले दोरी खेल्न आउँछ?
आउँदैन मलाई त त्यस्तो, आउँदैन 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 आउँदैन।
खेल्ने खेल्न मेक्सन के हो त देवर भाउजूको गैजास्टो। अनि बुवा चाहिँ अरू भन्नुहोस् न, बुवा चालिनेर बस्नुहुन्छ, बुवा कस्तो भयो तपाईँ त?
अरू के भन्नु पर्यो मैले के भन्नु पर्यो?
उहाँ त रमाइलो मान्छे हो होइन, कमेडी गरेर हँसाउनुहुन्छ तपाईँ जस्तै।
हजुर हजुर, हो र मैले हँसाएको छु।
तपाईँ नि हँसाउनु हुँदो रहेछ
अरे धन्यवाद छ। हजुर, कहाँ हँसाउने, म त हँसाउन अलिअलि मात्रै हो क्या।
हो र।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। रामदी पुल तरनी बित्तिकै बाँचे भे त मरे त यतिकै।
बेला आँखा झिम्काउनु हुँदो रहेछ।
मेरो आँखा यस्तै रहेछ, दुःख नमान्नु होला फेरि, कि लास्टमा फेरि गलत सोच्नु होला फेरि
A different voice of Nepal, फरक सन्देश.com।
के हो, धन्य खुसी हो।
भनेर। रमाइलो गर्नलाई एकदम मलाई पनि खुसी, धेरै खुसी लाग्यो। अब उहाँसँग कुराकानी गर्नलाई छोटो मिठोमा अलिकति रमाइलो गराउनु त भनेर है आएको छु। र हेरेर साथ दिने हुने सबै दर्शकलाई मेरो अर्कोचोटि नमस्कार छ। म दुईचोटि गर्छु भयो फेरि होइन, दुःख नमान्नु होला। अनि अब सुरुबाट अब म बुवातिर जाँदैछु होइन, उहाँ नि यस्तो मस्त मान्छे एन्ड ह्यान्डसम, वाह है। अनि बुवा चाहिँ के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छ,
एकदम मस्त हो नि एकदम।
आनन्द छ,
अनि कस्तो लागेको छ छोरा तपाईँको? एकदम कमेडियन च्याम्पियनमा एकदम जानुभएको छ, एकदम नाम कमाउनु भएको छ,
राम्रो लागेको छ सर, राम्रो लागेको छ,
राम्रो लागेको छ एकदम मजा होइन? एकदम मजा साँच्चै नि।
साँच्चै नै।
ल ठिक छ, अब के गर्ने, राम्रो बोल्न आउँदैन, दुःख नमान्नु होला है। आमा र भाउजूतिर जाँदैछु म अब। उहाँ एकदमै रमाइलो खालका धेरै बोल्ने हुनुहुन्छ। अब बुवा त खास बोल्नुहुन्न, अलिअलि मात्र बोल्नुहुन्छ होइन बुवा। फेरि पनि उहाँसँग कुराकानी गरौँ त है। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु,
अरे अरे कति खुसी हुनुभएको छ
धेरै खुसी भएको छु।
हो र? साँच्चै नि खुसी त एकदम लागिहाल्छ नि मनमा, धेरै छोरा एकदम यत्रो यस्तो हेरेर आमाले कति मन खुसी हुन्छ है। हजुर कस्तो लागेको छ त भाउजू?
मलाई नि खुसी लागिरहेछ।
नमस्कार छ है, म पछि गर्छु फेरि।
ए नमस्कार,
अनि नानु के छ?
ठिक छ भन न।
हिमेश अङ्कल कमेडी च्याम्पियनमा गएको हो, जित्छ कि जित्दैन?
नमस्ते गर्दै नानी, नमस्ते नमस्ते।
नमस्कार गर्ने नानी कस्तो बिग्रिया बिग्रिया छन् क्या भनेर त राम्रो पो रहेछन् फेरि। अनि के के भन्न चाहनुहुन्छ अरू रमाइला कुराहरू जस्तो उहाँको बारेमा अलिकति मलाई पनि भनिदिनु न, कस्तो मलाई पनि सुन्न मन लागिरहेको छ क्या।
उहाँ त रमाइलो मान्छे हो होइन, कमेडी गरेर हँसाउनुहुन्छ तपाईँ जस्तै।
हजुर हजुर, हो र मैले हँसाएको छु।
तपाईँ नि हँसाउनु हुँदो रहेछ
अरे धन्यवाद छ। हजुर, कहाँ हँसाउने, म त हँसाउन अलिअलि मात्रै हो क्या।
हो र।
हजुर हजुर, म तपाईँलाई
धेरै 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 धन्यवाद छ, धेरै खुसी लागिरहेको मलाई।
खुसी लागेको छ होइन, एकदम खुल्दुली मच्या छ। मेरो छोरा त्यहाँ छ, हेर्नु जानुभयो होला रङ्गोबाट, कति रमाइलो भयो, रमाइलो।
गएँ, रमाइलो भयो, धेरै रमाइलो।
अनि भाउजू नि रमाइलो मात्रै।
हामीलाई रमाइलो भयो, धेरै रमाइलो भयो।
अनि कस्तो आफ्नो देवरले त्यस्तो फिल्ममा देख्दा गऱ्यो है भन्ने जस्तो मनमा धेरै भावना आउँछ तपाईँको साथीहरूले।
एकदम प्राउड फिल भइरहेछ, के भन्नु होइन, गर्व छ।
अनि साथीहरूले के भन्छन् तपाईँहरूको साथी हुन्छन्, अब त उसको भाउजू होस् या हुनुहुन्छ होइन, दुःख नमान्नु होला अलिकति भइयो त्यो, कति भन्छन् होला साथीहरूले?
भन्छन् भन्छन्, राम्रो लाग्छ भन्छन्।
भन्छन् है। हजुर हजुर, राम्रो लाग्छ। तर यस्तो भाउजू यति लक्की होस् यस्तो भन्दैन कहिले, लक्की जस्तो।
होइन, हामीले चाहिँ सोध्छौँ होइन, हामीले चाहिँ लकी रहेछ भनेर सोध्छौँ।
हजुर हजुर हजुर, एकदम रमाइलो लाग्यो मिलेर। म पनि यस्तो साह्रै खुल्दुली भएको कि आज हिमेश पन्तको घरमा गएर आमा बुवासँग भेटौँ त कस्तो हुनुहुन्छ है। यहाँ बुवा हेर्नु, बुवा के गर्ने यस्तै छ, भेटियो, एकदम रमाइलो लाग्यो मलाई। अनि चाहिँ अरू के कुरा गरौँ त भन्ने कुरा भन्ने रे म आज खुसी लागेर एकदम एउटा गीत पनि सुनाउन गइरहेको छु, सुन्नु सक्नुहुन्छ, सुन्नुहुन्छ?
एकदमै ल सुनाउनुहोस्, सुनाउनुहोस्।
हामी सुन्छौँ एकदम।
लास्टै मन लाग्यो कि तपाईँलाई, एकदम रमाइलो एकदम है, एकदम यस्तो मनमा फिलिङ्स आयो गीतको होइन, सुनिदिनु होला है, साँच्चै हो नि भनेर।
ल ल सुनिदिन्छु, ल एकदमै एकदमै ल सुनाउनुहोस्।
ल। कहाँबाट।
आयो हे हजुर यो रमाइलो गाउँ, कहाँबाट आयो हे हजुर यो रमाइलो गाउँ, छड्के नजर लगाउँछौ के साइनोले बोलाऊ, कहाँबाट आयो हे हजुर यो रमाइलो ठाउँ। सानोमा गएन भने कस्तो लाग्यो तपाईँले?
एकदमै राम्रो लाग्यो।
साँच्चै हो,
अलिक चटपटे हुनुहुँदो रहेछ तपाईँ।
खोर्सानी जस्तो, खोर्सानी र पिरो है।
त्यस्तो हुँदो रहेछ,
धन्यवाद छ।
जिरो
कस्तो
छिट्टो हुनुहुँदो रहेछ, छिट्टो।
खोर्सानी, जिरो खोर्सानी धेरै पिरो।
साँच्चै पिरो छु र
सेन्टी बनाइदिनु भयो गीत सुनाएर हाँसिरहन्थ्यो हामी भाइको कमेडी हेरेर तपाईँ।
स्यान्टी यस्तो स्यान्टी हुनुहुन्न क्या, रमाइलो हुनुपर्छ मान्छे होइन, एकदम रमाइलो, खुसी लाग्यो।
त्यही त हुन्छ नि त, यस्तो भाव कुनै गीतले कस्तो बनाउँछ होइन, खुसीको गीत दुःखको गीत होइन, अलिक खुसीको गीत गाइदिनु न एउटा।
हजुर हजुर, त्यही त खुसी गीत। अब यस्तो अब फेरि खुसी गीत चाहियो तपाईँलाई होइन?
मुढा साइड
आहा यस्तो राम्रो। अब माग गरिष्ठ म फेरि कस्तो रमानी गर्छु फेरि भित्रभित्रै मनमा क्या।
ए ल ल ल ल ल गर्नु गर्नु।
खुसीको गीत भनेपछि अब खुसीको गीत निकाल्न लाग्छु है, फेरि दुःखको गीत मात्रै हान्छ त मलाई के भयो
दुःखको बेलामा मान्छे चाहिँ हँसमुख हुँदो रहेछ गीत।
त्यो दुःखको बेलामा सुखको बेलामा सुखको गीत हान्यो। सुन्तला पाकेर प्यालै भयो बोट, सुन्तला पाकेर प्यालै भयो बोट, भन मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। अलिक सानो भयो म अलिकति झुक्किया छु, दुःख नमान्नु होला, के गर्ने है।
ल राम्रो छ, राम्रो स्वर एकदम राम्रो रहेछ, आइडल हुनुपर्ने मान्छे रहेछ ल तपाईँ।
अलिकति साँच्ची नै हो नि, कस्तो खुसी गराइदिनु भयो मलाई त, कस्तो खुसी भयो क्या, एक नाच्ने पनि मन लाग्यो भनेर, नाच्न मन लाग्यो भनेर।
कमेडी नै हुनुपर्ने प्लस आइडल नै हुनुपर्ने मान्छे हुनुहुँदो रहेछ।
अनि भाउजूलाई दोहोरी खेल्न आउँछ?
आउँदैन मलाई त त्यस्तो, आउँदैन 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 आउँदैन
खेल्ने खेल्न मेक्सन के भयो त देवर भाउजूको गई जस्तो।
त्यस्तो
त्यस्तो गीत आउँदैन उसलाई।
हजुर ए ल ठिक छ, एकदम कस्तो अब राम्रो त लाग्यो, कहीँ भाइले घिना भने किन गायो दिमाग खराब गरिदियो त भन्नुहुन्न।
हामीलाई गीत आउँदैन, सुन्ने मात्र हो, तपाईँले सुनाइदिनु भयो। ए एकदम राम्रो राम्रो लाग्यो। छैन छैन त्यस्तो भन्दैन ल ल ल आइडल जानुहोस्, हाम्रो भोट तपाईँलाई, राम्रो लाग्यो।
अरे धन्यवाद छ, भोट दिनुहुन्छ नि, धन्यवाद छ।
ए एकदमै ल एकदमै।
एकबार जानु पर्ला, गएपछि बा सुरुमा बाहिर भइहाल्छु के त, भोट नआने हान्नु होला सायद होइन त्यो टाइममा, तर फेरि पनि धन्यवाद छ तपाईँलाई, एकदम राम्रो लागेको छ।
त्यही त
आज मैले यति खुसी छु कि तपाईँहरूसँग मिलेर। अब त्यो प्रतिभा हुनुहुन्छ उहाँको चाहिँ उहाँकोसँग फ्यामिलीसँग बस्दैछु, कुराकानी गर्दैछु होइन, एकदम रमाइलो लाग्छ मलाई पनि। अरू के छ नयाँ नौलो खबर अरू भन्नुहोस् भाउजू?
अरू सबै त्यही हो चलिरहेछ, सिजन चलिरहेछ होइन भोटको होइन, त्यही त त्यसमै हो।
मस्तै हो। हजुर हजुर हजुर, सिजन चलिरहेको छ। अनि आमा?
त्यही हो, हामीलाई धेरै खुसी लागिरह, भोट गरिदिनुहोस् त्यही भने।
हेर्छौँ कमेडी हेर्छौँ, कहाँ कहाँबाट मन पराइदिनु भएको छ भनेर हेर्छौँ हामी, युट्युबमा पनि हेरिरहेको हुन्छौँ।
कमेडी हेर्छौँ,
हजुर हजुर
कसले सर्च गर्नुभयो हेरिरहन्छौँ,
हजुर हजुर। र हामीले एकदम उहाँले चाहिँ मन उहाँ एकदम राम्रो प्रतिभा हुनुहुन्छ, एकदम मैले नि हेरेको छु होइन, उहाँको भिडियो धेरै भिडियोहरू हेरेको छु र हामीले उहाँलाई चाहिँ भोट गरिदिनु होला भन्ने भने चाहिँ हामी पनि गर्ने हो होइन, सबैले गर्ने, मन पराएको मान्छे चाहिँ गरिदिनुपर्छ क्या, झ्याप्प लाएर स्याट्टा पारेर होइन, नसोच्नुहुन्न।
राम्रोलाई हाम्रोलाई भन्दा राम्रोलाई गर्ने होइन, त्यही त हो नि।
जो राम्रो छ प्रतिभा, उहाँ एकदम राम्रो प्रतिभा हो, मैले देखेकै हो, एकदम मलाई मन छुन्छ, आहा रोल्पाली तर के गर्ने धादिङमा मन बस्यो भन्ने अरे क्या।
तपाईँहरूले भोट गर्नुभएको छ? नढाँटी भन्नु त ल।
साँच्चै गरेको छु नि म त, अहिले म मोबाइल देखाइदिन्छु तपाईँलाई, सबले गरिदिन्छु मैले, तर मेरो तर्फबाट अब धेरै त अब नि एक एक भोट चाहिँ गरेको छु मैले होइन, मेरो खबु चञ्चल पनि हुनुहुन्छ होइन, उहाँलाई र तपाईँ उसलाई चाहिँ गरेको छु मैले होइन, दुइटैलाई
थाहा भइहाल्छ नि गरे नगरे।
गरेको छु,
मन पऱ्यो के गर्ने अब मेरो तर्फबाट दुइटै जाओस् त होइन, दुइटै रङ्ग गराउनु त भन्ने कुरा भयो क्या, ऊ पनि मन छैन अब तपाईँ पनि मन छैन, एकदम सबै हुन्छ नि एउटा होइन, त्यसो गरेर खालिको मान्छे चाहिँ के गर्ने अब जाओस् त भन्ने कुरा भयो होइन, गइदिनु म त हालिदिने भनेर
हाल्ने एक भोट।
एक एक भोट हालेको छु, अब लास्टमा अब एक एक भोट हालिदिन्छु अरू होइन, के के गर्नु पर्ने सबैलाई मन परेको मान्छेलाई अब मनमा लागेपछि होइन, अब सिधा हो नि, अब जस्तो तपाईँले अब कति भोट गर्नुभएको छ हजुर?
अनि मैले अलिअलि गरेको छु
अलिअलि मतलब कतिवटा, अलिअलि त भन्दा नि एउटा दुईवटा तिन चारवटा पाँचवटा छवटा,
उसलाई त्यस्तो भोट गर्नुपर्ने थिएन नि अहिले अगाडि त,
होइन, जस हामीले मन पराएर हाम्रो राम्रो लागेर गरिदिउँ भनेर गर्ने हो नि त होइन, कति गर्ने भने
त्यही त नि, सबैले त्यस्तै गरेर भोट गरिदिनु होला, सब
अलिअलि गरियो,
सके जति।
प्रयास सके जति गरिदिने, अब मस्तै मस्तै दिउँ भन्ने हुन्न रहेछ, गरिब मान्छे भन्नु नमिल्ने मलाई, अलिकति झुक्क्यो गएको कुरा होइन।
सके जति भन्नु हुँदो रहेछ होइन।
अनि बुवा चाहिँ अरू भन्नुहोस् न, बुवा चालिङहरू बस्नुहुन्छ बुवा, कस्तो भयो तपाईँ त?
अरू के भन्नु पऱ्यो मैले के भन्नु पऱ्यो?
अरू के कस्तो अलिकति खुसी लाग्छ, नाच्न मन लाग्छ लाग्नु कहिले काहीँ नाच्नुहुन्छ बुवा?
नाच्नु त मन लाग्दैन।
गीत गाउनुहुन्छ?
गाउनु
के गर्नुहुन्छ तपाईँ? एकदम सिम्पल,
सिम्पल।
एकदम यो चस्मा त तपाईँ लास्टै ह्यान्डसम देखिनु भएको छ साँच्ची कसमसँग, यस्तो मजाको एकदम राम्रो, मलाई खुसी लाग्छ तपाईँले, सबैभन्दा तपाईँ अलग घरमा अलग युनिक देखिनुहुन्छ क्या तपाईँ, एकदम मन पऱ्यो तपाईँ।
सिलक मात्रै गाउनुहुन्छ उहाँ।
मेरो बारेमा के ख्याल छ भनेर क्या?
रमाइलो मान्छे रहेछ।
त्यही त नि। आमा हेर्नु, आमा हाँस्नु भएको छ एक्लै एक्लै। अब आमाले गीत सुन्ने र
म सुन्ने तपाईँले भने चाहिँ सुन्ने हो, हामीले चाहिँ भन्दैनौँ।
के बिना मतलब ल आज म फेरि अब आमालाई भन्नु सुन्नु मन लाग्दैन म बिना मतलब।
बेला आँखा नि झिम्काउनु
मेरो आँखा यस्तै रहेछ, दुःख नमान्नु होला फेरि, कि लास्टमा फेरि गलत सोच्नु होला फेरि। अब यस्तै छ होइन। भनेपछि अब
चटपटे भन्दा पनि पिरो हुनुहुँदो रहेछ।
नि यस्तो भयो भन्ने अरे। अब एउटा गीत सुनाउनु पर्यो लास्ट, अब नसुने नसुन्नुला, सुने नसुन्नुला है। म लास्ट सुन्नु किनकि म गीत गाउन फेरि कस्तो राम्रो यस्तो भन्नु त सुनाउ बुवा,
होइन, सुनाउनु सुनाउनु, हामी एकदम सुन्न तयार छौँ।
हुन्छ हुन्छ
साँच्चै हो नि।
आफ्नो कला देखाउन जाति नि।
हुन्छ।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज त मैले भाटै रखायो तिउन त गाबाको, के माया म जस्तो जाबाको, के माया साइली गर्थ्यौ र तिमीले म जस्तो जाबाको। तिमीले भन्दै अनि नमस्कार दाइ, के छ हालको सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
एकदम च्वाक देखिनु भएको छ त भन्ने क्या त। एकदम रमाइलो लागेको छ तपाईँलाई। हजुरसँग अब भाइसँग त मिल्न पाएन होइन, दाइसँग चाहिँ मिले आज भेटेँ, सबै फ्यामिलीसँग कुरा गरेँ, तपाईँ लास्टमा बज्नु भएको छ, एकदम रमाइलो लाग्यो मलाई। अनि के छ त नयाँ नौलो हालखबर?
ठिकै छ, एकदम राम्रो, एकदम राम्रो छ,
ठिकै चलिरहेको छ, मजामा छ जिन्दगी, एकदम मलाई राम्रो लाग्यो। अनि के नयाँ नौलो खबर भन्दा नि अब एउटा भाइसँग अब जो तपाईँले देखिरहनु कस्तो लागिरहेको छ तपाईँले एकदम भाइको बारेमा एउटा के भन्छन् हेर्नुपर्दा सोच्नु पर्दा
एकदम खुसी लागेको छ।
कस्तो म उसको मेरो भाइले त गर्यो प्रकृति मलाई धेरै यस्तो छाती त ठुलो होला नि होइन एकदम।
त्यो त भइहाल्छ नि।
अनि साथीहरूले के भन्छन् त तपाईँको भाइ यस्तो भएको छ भनेपछि?
ए तिम्रो भाइ हो भनेर भन्थे साथीहरूले, हो हो भनेपछि ल राम्रो छ, किन नचिन्नु, साथीहरूले त यसै चिनिहाल्थे, अब त्यो भइसकेपछि झन् यसै चिन्ने।
तपाईँले पनि चिन्छन् होला है? अरे राम्रो, ए राम्रो, त्यही त झनै अब फेसबुकतिर साथीहरू धेरै हुन्छ होला होइन, भाइको अब यसको भाइ यसको दाइको कुरा गर्न मलाई लास्टतिर मन लाग्यो, मलाई भाइ त मिल्न अब मिल्नु भएन, तर दाइसँग मिल्नु मलाई धेरै रमाइलो लाग्यो दाइ तपाईँसँग है।
एकदम।
अनि खाना खानुबाट भन्ने के
खाना पाक्दैछ।
पाक्दैछ, ल ठिक छ, एकदम राम्रो। अनि के छ न अरू के भन्ने त मलाई आएन के हुन्छ है। यस्तै गरेर अब दुःख नमान्नुलाई एकदम रमाइलो त अलिअलि भोग्यो होइन होइन, यस्तै छ अब परिस्थिति यस्तै छ, अलिअलि अलि बोल्न जान्दिनँ क्या, के गर्ने सिकाइदिनु भन्ने, कसले सिकाइदिनु भन्ने होइन, आफै सिक्ने त हो, भोलि सिकाउँला भन्ने अरे।
अलिअलि होइन, धेरै भयो।
अब दुःख नमान्नु होला है त, हेरेर साथ दिनु होला। जाँदा जाँदै एउटा लास्ट गीत गाएर म छुट्टिने छु हजुरसँग। गीतको नाम चाहिँ के होला मलाई त्यो पनि थाहा छैन, अहिले याद आउँछ मलाई भर्खर। रामदी पुल तारनी बित्तिकै बाँचे भेत मरे त यतिकै। रामदी पुल तारनी बित्तिकै बाँचे भेत मरे त यतिकै। बाँचे भेत मरे त यतिकै। धन्यवाद छ। लास्ट यो गीत भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
A different voice of Nepal, फरक सन्देश.com।